किसिमका कामना अनुसार देवताको उपासना कसरी गर्ने, कुन भगवानको पुकार कसरी गर्ने भन्ने कथा सुनाउँछु भन्न लाग्नुभयो। त्यही बेलामा महाराज परीक्षितले शुकदेव स्वामीलाई बताउँदै प्रश्न गर्दै हुनुहुन्छ। शुकदेव स्वामीले भन्नुभयो, हे राजन, वीर्य ब्रह्मतेजको इच्छा गर्नेले सबैभन्दा पहिला विभिन्न कामना अनुसार त्यसको उपाय छ। के कामना छ त्यो कामना अनुसार कुन भगवानको ध्यान गर्ने, त्यो कामना अनुसार कुन भगवानको पूजा गर्ने, आफूलाई के चाहियो त्यो अनुसार भगवानको सेवा गर्ने। यस विषयमा गएर अब अहिले बताउनुहुन्छ, हे राजन, ब्रह्मतेजको इच्छा गर्नेले बृहस्पतिको ध्यान उपासना गर्ने, इन्द्रियहरूको इच्छा गर्नेले इन्द्रको उपासना गर्ने, सन्तानको इच्छा गर्नेले प्रजापतिको ध्यान गर्ने, लक्ष्मीको इच्छा गर्नेले माया देवीको ध्यान गर्ने। त्यति मात्रै होइन, तेजको इच्छा गर्नेले अग्निको उपासना गर्ने, धनको इच्छा गर्नेले अष्टवसुको ध्यान गर्ने, वीरताको इच्छा गर्नेले रुद्रको ध्यान गर्ने, स्वर्गको इच्छा गर्नेले यदि स्वर्ग जान मन लागेछ भनेदेखि अदितिका छोराहरूको ध्यान गर्ने, देवताहरूको उपासना गर्ने, राज्यको इच्छा गर्नेले विश्वदेवको ध्यान गर्ने, प्रजालाई आफ्नो अनुकूल बनाउन साध्य देवताको ध्यान गर्ने, आयुको इच्छा गर्नेले अश्विन कुमारहरूको ध्यान गर्ने, आयु वृद्धिको लागि अश्विन कुमारलाई सम्झिने, अनि मान प्रतिष्ठा प्राप्तिको लागि अहिलेको लागिमा यस पृथ्वी र आकाशको ध्यान गर्ने, अनि पुष्टिको लागि पृथ्वीको ध्यान गर्ने, सौन्दर्यता प्राप्त गर्नको लागि गन्धर्वहरूको उपासना गर्ने, सुन्दर सुन्दरी बन्न सौन्दर्यता प्राप्त गर्न गन्धर्वहरूलाई सम्झिने, अनि जसको विवाह भएको छैन भनेदेखि अब विवाह गर्नको लागि अहिले तिनै उर्वशी नाम गरेका अप्सराहरूको ध्यान गर्ने, पत्नी प्राप्तिको लागि उर्वशी नाम गरेका अप्सराहरूको ध्यान गर्यो भने पत्नी प्राप्ति हुन्छ। सबैको स्वामी बन्न ब्रह्माको उपासना गर्ने, अनि यसको इच्छा गर्नेले यज्ञ पुरुषको ध्यान गर्ने, सम्पत्तिको इच्छा हुनेले वरुण देवताको उपासना गर्ने, विद्या प्राप्त गर्नको लागि भगवान शङ्करको ध्यान गर्ने, अनि उनै सरस्वती माताको ध्यान गर्ने। त्यति मात्रै होइन, दाम्पत्य जीवन सुखपूर्वक जिउनको लागि अहिले दाम्पत्य जीवनमा कहिले कहिले खटपट आइरहन्छ, दाम्पत्य जीवनमा झगडा भइरहन्छ, पति पत्नी बिचमा बेला बेलामा खटपट भइरहन्छ, कहिले कसलाई चित्त नबुझ्ने, कहिले कसलाई चित्त नबुझ्ने, कहिले पतिदेवलाई चित्त नबुझ्ने पत्नीको कुरा, कहिले पत्नीको व्यवहार पतिलाई चित्त नबुझ्ने भयो भने घरमा झगडा हुन्छ। यदि बेला बेलामा कल झगडा भइरहन्छ, घरमा अशान्ति भइरहन्छ भने त्यो दाम्पत्य जीवनलाई राम्रोसँग चलोस् मेरो भगवान, हाम्रो परिवारमा पति पत्नीमा कहिले झगडा नहोस् भन्नको लागि पार्वतीको ध्यान गर्ने, धर्म आर्जन गर्न विष्णु भगवानको ध्यान गर्ने, वंश परम्पराको रक्षा गर्न पितृहरूको ध्यान गर्ने, विघ्न बातबाट बस्न यक्षको ध्यान गर्ने, बलवान हुनको लागि आज मरुदगणको ध्यान गर्ने, भोकको इच्छा गर्नको लागि चन्द्रमाको ध्यान गर्ने, निष्काम भक्ति प्राप्तिको लागि निष्कामता प्राप्त गर्नको लागि अकामौ सर्वकाम वा मोक्षकाम उदारदि भनेको सबै कामनाबाट पूर्णता प्राप्त गर्नको लागि अहिले उनी भगवान नारायणको ध्यान गर्ने। भगवान नारायणको ध्यानबाट सबै कामनाबाट पुनः प्राप्त गर्न सकिन्छ। त्यसैले हे राजन, हाम्रो शरीरको हरेक अङ्ग अङ्गबाट भगवानको ध्यान गर्नुपर्छ है। शरीरका हरेक अङ्ग अङ्गले भगवानको नाम स्मरण सुमिरन गर्नुपर्छ। अब यदि यो शरीरका अङ्ग अङ्गले भगवानको ध्यान गरिएन भने हाम्रो शरीरका अङ्गको कुनै अर्थ छैन भनेको छ भागवतमा। हामी पूजन गर्दा, हरेक कर्म गर्दा हामीले भगवानको अङ्ग अङ्ग सम्झेर ध्यान गर्नु, उपासना गर्नु। हे राजन, भगवान कृष्णको कथा कहिल्यै पनि नसुनेको मानिसको कान भनेको ढुङ्गो समान हो। आज जसले कान प्राप्त गरेर पनि भगवानको कथा सुन्दैन भने त्यो कानको कुनै अर्थ हुँदैन राजन। भगवानको लीलाहरू कहिल्यै पनि नगाएको जिब्रो भनेको बरु त्यो जिब्रो नहुने नै बेस हुन्छ। तर आज त्यो जिब्रो प्राप्त गरेर भगवानको कथा, भगवानको भजन कहिले गाउँदैन जिब्रोबाट। त्यो जिब्रोले राम्रो कुरा कहिले बोल्दैन भने त्यो जिब्रोको अर्थ छैन। त्यो जिब्रोले सधैँ नराम्रो मात्रै बोल्छ, अरूलाई गाली मात्रै गर्छ, हुने कुरा राम्रो कुरा बोल्दैन, नराम्रो कुरा मात्रै बोल्छ। त्यो जिब्रोले भगवानको नाम कहिले जप्दैन, भगवानको नाम कहिले लिँदैन। त्यो जिब्रोले सधैँ अरूलाई मात्रै गाली मात्रै गर्ने, शत्रुलाई मात्रै सधैँ गाली गर्छ भने भगवान हे राजन, अब त्यो जिब्रो बरु नभइदिएकै बेस हुन्थ्यो, बरु लाटै भए राम्रो हो। तर जिब्रो प्राप्त गरेर भगवानको सत्सङ्ग गर्नु, भगवानको जिब्रोबाट नाम उच्चारण गर्नु कृष्णचन्द्र भगवानको। अब अहिले भगवान कृष्णको चरणमा नझुकेको शिर भने पनि आज त्यो शरीरको लागि केवल भारी भारी मात्रै हो। भगवानको मन्दिरमा जाँदा, भगवानको धार्मिक क्षेत्रमा जाँदा अब आफ्नो शिरहरू झुकाउनु पर्छ। आफूभन्दा मान्य गुण्य कहाँ जाँदा, आफूभन्दा ठुला व्यक्ति कहाँ जाँदा त्यो शिर झुकाएर नमन गर्नुपर्छ है। भगवानको मन्दिरमा जाँदा पनि त्यही हो। यदि जसले शिर झुकाउँदैन भने त्यो शिर पनि केवल शरीरको लागि भारी मात्रै हो। भगवानको सेवा पूजा नगरेको हात, त्यो हातको पनि कुनै अर्थ छैन। यो हातमा आज सुनैका चुराले सजिएको भए तापनि, हातमा जतिसुकै धनी सुनै सुन लगाएर हिँडे पनि, तर यदि हातले दान गर्दैन भने भगवान यो हातको पनि अर्थ छैन। भगवानको तीर्थयात्रा नगरेका मनुष्यका खुट्टाको पनि अर्थ छैन। हामीले तीर्थयात्रा गर्नुपर्छ। तीर्थयात्रा नगरेका मानिसका खुट्टा त पशुका समान हो। आज त्यो पशुको जस्तै हो, त्यो खुट्टाको कुनै अर्थ छैन। त्यही भएर बेला बेलामा तीर्थयात्रा गर्नु भनेको त्यही हो। तीर्थ जानु, यात्रा गर्नु, भगवानको धाममा जानु, सकेसम्म भगवानको तीर्थयात्रा गर्दा दुःख गरेर गर्नु, कष्ट सहेर पनि तीर्थयात्रा गर्नु। अनि त्यति मात्रै होइन, भगवत प्रेमी सन्तहरूको चरणको धुलो कहिले शिरमा चढाउँदैन भने त्यो मानिस जिउँदै भए पनि मरे तुल्य हो। साधु सन्तको चरणको धुलो, ठुला ठुला गुरुहरू ज्ञानीजन महात्माको चरणको धुलो यदि शिरमा चढाउँदैन भने त्यसको पनि अर्थ छैन। भगवानको चरणमा चढाएको तुलसीको सुगन्ध जसले लिँदैन भने आज त्यो जिउँदै भए पनि सास फेर्दै रहे पनि मरे तुल्य हो। भगवानको चरणमा चढाएको तुलसी पत्र, त्यो तुलसीको सुगन्ध आज त्यो जल यदि लिँदैन भने त्यो मनुष्यको पनि कुनै अर्थ छैन है। भगवानको नाम लिँदा, भगवानको कीर्तन हुँदा, भगवानको सत्सङ्ग गर्दा यदि उसका मन रसाउँदैन, यदि उसका भावहरू रसाउँदैन, भाव मनहरू पग्लिँदैन भने भगवानको नाम लिँदा हृदय रस पग्लिँदैन, आँखा रसाउँदैन भने त्यो मनुष्यले कहीँ गएर पनि सुख पाउन सक्दैन। भगवानको नाम लिँदा आनन्दको अनुभूति हुनुपर्छ। भगवानको नाम लिँदा हृदयहरू अत्यन्त किसिमबाट प्रफुल्लित भएर आउनुपर्छ। यो मानिसका हाम्रा हरेक शरीरका रौँ रौँहरू तात्नुपर्छ। भगवानको नाम लिँदा, भगवानको नाम उच्चारण गर्दा गर्दै आँखाबाट आँसु बग्नुपर्छ भगवानको नाममा। यदि त्यस्तो भएन भने भगवानको नाम लिँदा पनि उसको शरीरमा कुनै पनि प्रभाव परेन भने त्यो मनुष्यले सुख पाउन गाह्रै हुन्छ भक्तवत्सल भगवानको।
जय हो।
त्यो मनुष्यले बाहिरी सुख पाए पनि मनको सुख कहिले हुँदैन। जसले भगवानको नाम लिँदैन, भगवानको नाममा आनन्द लिन सक्दैन भने धनको सुखले के गर्यो भगवान? आज त्यो मनको पीडाले उसले कहिले पनि राम्रोसँग राति सुत्न सक्दैन, हिँड्न सक्दैन, डुल्न सक्दैन। धनको सुखले केही हुँदैन। मन सुखी हुनुपर्छ, मन आनन्द हुनुपर्छ। मनमा आनन्द भयो भने राजन आज त्यो खरले छाएको त्यो झुपडीमा बसी सुते पनि मिठो निन्द्रा आउँछ। तर यदि मन आनन्द छैन भने जतिसुकै धनी दसौँ तलाको घर बनाएर सुते पनि भगवान रातैभरि निन्द्रा लाग्दैन। त्यसैले मन आनन्द हुनु पर्यो, मन सन्तुष्टि हुनु पर्यो। धनको सुख होइन राजन, मनको सुख हुनु पर्यो। अनि मात्रै मनुष्यको कल्याण हुन्छ, अनि मात्रै जीव जगतको कल्याण हुन्छ भनिकन यसरी हे राजन, अब अहिले अन्तिममा गएर उनी सबै कामनाबाट पूर्णता प्राप्त गर्नको लागि उनी भगवान नारायणको ध्यान गर्ने। एक मात्र सबैको कामना सिद्ध गर्नको लागि भनेको उनी भगवान नारायणको उपासना गर्ने हो। जय राम नारायण नारायण भज पराणी,
नारायण नारायण भज परानी।
हे यो जीवन मरेपछि हुन्छ खरानी।
हरि नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। जय हो। हरे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
श्री राधे हरिबोल।
हुन्छ खरानी, साँच्चै हुन्छ खरानी, हुन्छ खरानी, भक्त हुन्छ खरानी, यो जीवन मरेपछि हरि हरि यो जीवन मरेपछि
हुन्छ खरानी, हुन्छ खरानी। नारायण
नारायण भज परानी,
यो जीवन मरेपछि हुन्छ